हेर्दै हुनुहुन्छ हजुरहरूले, यसलाई जगदिशपुर ताल भनिन्छ। यो लुम्बिनी अञ्चलको कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वार्ड नम्बर होइन, कपिलवस्तु नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ हजुरको यो अवस्थित छ। यो कृत्रिम ताल मध्येमा एसियाकै सबैभन्दा ठुलो कृत्रिम ताल हो। तर यहाँ सरकारको बजेटको अभावले गर्दा यो तालको चाहिँ संरक्षण हुन सकेको छैन। यो सिमसार क्षेत्र मध्ये पनि यो गनिन्छ। यहाँ चराहरू देख्दै हुनुहुन्छ, यहाँ चराहरू चाहिँ मस्तले पौडी खेलेर बसिरहेका छन्। यो हामीले सुन्ने गरी चाहिँ यी चराहरू हजुरको साइबेरियाबाट चाहिँ हजुरको यहाँ आउने गर्दछन्। अलि खासै पानी कम भएको अलि अवस्था छ।
जिल्ला ऐतिहासिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण मानिएको जिल्ला हो, जसलाई हामी ज्ञानका प्रणेता गौतम बुद्धको जन्मस्थल भनेर पनि चिनिन्छ। ऐतिहासिक सम्पदाले भरिपूर्ण यो जिल्ला पर्यटकीय दृष्टिकोणले पनि चिन्न सकिन्छ। त्यस्तै एउटा महत्त्वपूर्ण आधार स्तम्भको रूपमा यस जिल्लालाई चिनाउन सफल जगदिशपुर ताललाई लिन सकिन्छ। जगदिशपुर ताल, जसलाई जगदिशपुर जलाशय पनि भन्ने गरिन्छ। यो ताल यसकारण महत्त्वपूर्ण छ जुन मानव निर्मित ताल मध्ये एसियाको दोस्रो ठुलो तालमा पर्दछ। यस जलाशयको कुल क्षेत्रफल 215 हेक्टर रहेको छ। यो जलाशय कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवाबाट 8 किलोमिटर उत्तरमा पर्दछ। यस जलाशय रामसार क्षेत्र नेपालको महत्त्वपूर्ण चरा क्षेत्रहरू मध्येको एक हो। यस क्षेत्रमा चराहरूको विविधता उच्च रहेको तथा नेपालमा पाइने कुल चराहरूको प्रजाति मध्ये करिब 20% प्रजातिका चराहरू यस क्षेत्रमा पाइन्छन्। यस जलाशय क्षेत्रमा नेपालमा पाइने 871 प्रजातिका चराहरूमध्ये 168 प्रजातिका चराहरू यस क्षेत्रमा पाइने गर्दछन्। 168 प्रजातिका चराहरूमध्ये 90 स्थायी रूपमा बसोबास गर्दै आइरहेका छन् भने 7 गर्मी म्यादमा मात्र यस क्षेत्रमा बस्ने गर्दछन्। त्यस्तै गरी जाडोयाममा 68 प्रजातिका चराचुरुङ्गीहरू यस क्षेत्रमा आउने गर्दछन्। सन् 2003 मा जगदिशपुर जलाशयलाई रामसार क्षेत्रका रूपमा घोषणा गरिएपछि यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाउन थालेको हो। खास गरी 2035 सालमा सिँचाइको लागि निर्माण गरिएको यो ताल बिस्तारै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट चराहरूको वासस्थान बन्न पुगेको छ। यो जलाशय जैविक विविधताले महत्त्वपूर्ण स्थलका रूपमा मानिन्छ। यो जलाशयमा 39वटा रैथाने माछा प्रजाति, 39वटा प्रजातिका उभयचर र 13 प्रजातिका स्तनधारी जनावरहरूको वासस्थान रहेको छ। हालसम्म यहाँ 118 प्रजातिका चराहरू पाइएका छन्, जसमध्ये 11 प्रजातिका विश्वमै सङ्कटापन्न सूचीमा रहेका चराहरू यहाँ बस्ने गरेका छन्। यस जलाशयमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, किर्गिस्तान आदि देशहरूबाट चराहरू आउने गर्दछन्।
जाडो भएपछि यहाँ आउँछ चराहरू।
यति बेला यो क्षेत्रलाई पर्यटकीय दृष्टिकोणले पनि महत्त्व दिँदै प्रदेश सरकारले यसको विकासको लागि चासो देखाएको छ।
यसलाई निषेधित क्षेत्र तोकेर हामीले चराको गरेका। त्यसको लागि चलाएको पर्यटकीय पनि आइरहन् स्थानीयहरू जस्तो बुटोल चोकमा।
यस जलाशयको एउटा पाटो डुङ्गा चलाउने व्यवस्था गरिएको छ, जसले पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बन्न पुगेको छ। आन्तरिक तथा बाह्य पर्यटनहरूको विकासको लागि यहाँ अहिले सबैभन्दा ठूलो समस्या भनेको वासस्थान रहेको छ।
सामान्य रूपमा खुलेका होमस्टेहरू त रहेका छन्, तर त्यति कार्यान्वयनमा आउन सकेका छैनन्। अझै वृद्धि विकासको लागि अथवा पर्यटकीय दृष्टिकोणले आकर्षण बनाउनको लागि यहाँ जाने बाटोलाई लुम्बिनीसम्म जोड्न सकियो भने यसको स्तर उन्नति हुन सक्ने सम्भावना रहेको यहाँका स्थानीयवासीहरू बताउँदछन्।
त्यो बढ्यो भने यहाँको एरियाको पनि मर्यादा इज्जत पनि बढ्छ।
यहाँ विशेष गरी अझ पर्यटकको लागि यो घुम्ने ठाउँ, यो ठाउँदेखि अरू ठाउँहरूलाई पनि प्रवर्धन गर्नुपर्ने अवस्था हुन्छ, किनभने यतिको लागि बाहिरबाट कम आउँछन्। जस्तै तिलौराकोटलाई पनि यहाँ जोडेर अनि बाटोहरू पनि के ठुलो बाटो छ, यो बाटोहरू पिच गर्ने, त्यसपछि यहाँ बस्नु र खानाको लागि पनि बाह्य पर्यटकहरूलाई आन्तरिक पनि अलिक टाढाबाट आएका पर्यटकहरूलाई राम्रो बस्ने व्यवस्था, सुरक्षित आवास र अनि खानाको व्यवस्था भयो भने धेरै टाढाबाट पनि यहाँ, यो त अब अन्तर्राष्ट्रिय स्तरमै सिमसार क्षेत्रको रूपमा सूचीकृत ठाउँ हो, एरिया पनि ठुलो छ अनि विभिन्न किसिमका चराचुरुङ्गीहरू पनि यहाँ आउने गर्छन्। त्यस कारणले गर्दा यहाँ त बाह्य पर्यटकहरू आउन चाहन्छन्, तर पनि त्यस किसिमको व्यवस्था गर्न नसकेको कारणले गर्दाखेरि यहाँ नआएको मैले।